लिपस्टिक किन्यो, अनि के के किन्यो अरे, स्याम्पू, अनि अरू के के तेल, अनि अरू के किन्यो, कानमा लाउने टप है। के गरिदिने अरे?
पब्लिक गरिदिने के।
Hello guys, welcome to my new vlog. So guys, अहिले चाहिँ म जाँदैछु बाइक बनाउनको लागि। हिजो बाइक त्यो ढलेको बाइक चाहिँ होइन, अगाडि लेग गार्डहरू बाङ्गो भएको थियो नि त, अनि त्यो भएर म चाहिँ यहाँनिर बाइक आज बनाउन चाहिँ जाँदैछु है। यहाँ हेर्नु न, यहाँ यता यो बाङ्गो भएको थियो कि, यो हल्का यो बाङ्गो भएको छ, यहाँ यति ग्याप छ है, यहाँ यति ग्याप छ, यता चाहिँ यसरी यो चप्पिसकेको छ कि, त्यही भएर यसलाई चाहिँ अब सिधा ब्यालेन्स बनाउनुको लागि म चाहिँ ग्यारेज जाँदैछु गाइज चाहिँ अहिले चाहिँ है। घाम लागेर मस्त छ बाहिर चाहिँ, आउटे पनि मस्त छ आज है। यस्तो रड हालेर चाहिँ सोझो बनाइरहेको छन् गाइज है। बाइक टोक्ने अटोवालाले हान्देर दिमाग खराब यार भयो। अहिले चाहिँ म होइन स्टिकर हाउसमा छु, यहाँ देख्न सक्नुहुन्छ स्टिकर हाउसमा छु। यहाँ यो यसको यो लाइटको यो अगाडि यो बोर्डमा पनि यो के भन्छ स्टिकर हालिदिएको कि स्क्र्याच नहोस् भनेर। बाबुले चाहिँ नङ काट्दैछ आज, हेर्नु यहाँ ट्याक्क घाममा बसेर मामु छोरा, अनि मामुले चाहिँ नङ काट्दैछिन् बाबुको। ल काट है, राम्रोसँग काट है। अहिले चाहिँ म यहाँले यहाँ देख्न सक्नुहुन्छ सिन्की डब्बामा हाल्नको लागि थिचिरहेको छिन् सिलौटोमा हालेर। यति छ थिच्नु पर्ने यहाँ है, अनि धेरै त छैन, जस थोरै भयो नि फाल्नुभन्दा त बनाएर राखेपछि खाना हुन्छ नि त, त्यो भएर चाहिँ म यहाँ थिचिरहेको छिन् सिलौटोमा मस्त। यहाँ बाबु यहीँ छ है, बाबुले खाइरहेछ, के खाइरहेछ, अनार खाइरहेछ बाबुले, अनारको दाना। छोरो है, भर्खर उठेको बाबु नि। म अहिले चाहिँ यहाँ थिचिरहेको छिन् सिन्कीको लागि गाइस है। गाइस यो चाहिँ थिचेर सक्यो होइन, यो चाहिँ अब यसलाई चाहिँ ट्याक्क डब्बामा खाँदेर राख्नुपर्छ अनि घाममा सुकाउनुको लागि। अब यो थिचेर चाहिँ सक्यो अहिले है। अब चाहिँ म अहिले हाल्दैछु नि डब्बामा है। डब्बा अलि ठुलो भएन म यहाँ त्यो
होइन, यहाँ किन्नु परेन।
किल्न त पर्छ, खाँद्नु पर्छ, गर्न त खाँद्ने चिज नि खत्रै ल्याएछौ त बेलन। आइमाईको हतियार भनेकै चक्ला बेलन हो, हो कि नै? बाबु यहीँ नाचिरहेछ। ओ गइ होइन कि गयो। जस डब्बा अलिकति अझै पुगेन छ गाइस, डब्बा सानो भयो भने त हेर्नु त अझै पुगेन, त्यत्रो गइदिँदो रहेछ यार थिच्दा थिच्दै। गाइस पुगेन होइन डब्बामा, नपुगेपछि चाहिँ यहाँ अब यो बारीकै मुला आले मुलाको पात चुडेर हाल्दैछिन् म अहिले चाहिँ। अहिले चाहिँ ठिक्क भएछ है, पछिबाट म अहिले ल्याएर अनि बनाएपछि चाहिँ अहिले ठिक्क भएछ है। त्यसलाई सानो डब्बामा चट्ट हाम्रो सिन्की खाँदेर हालिसक्यो मैले। अब घाम चरक्क लागेको छ, घाममा लगेर सुकाइदियो। अनि त्यसपछि ल आजको हाम्रो सिन्की पनि बन्यो है त, रेडी भयो। म चाहिँ यसलाई उता माथि राखिदिन्छु, यहाँ माथि इट्टा माथि यहाँ, अनि ट्याक्क यो सुक्छ। कहाँनिर राखिदिउँ हो, यहाँनिर राखिदिन्छु ट्याक्क यो घाम लाग्ने ठाउँमा। अनि त्यसपछि ल अब यहाँ मस्त सुक्छ यो। गाइस अहिले चाहिँ हामीहरू सब्जी मन्डी हुँदै गएको छ। यहाँ यो सब्जी मन्डी हो है, हाम्रो यता रुम नजिकै घर नजिकैको सब्जी मन्डी हो। हेर्नु यहाँ भिड कस्तो भिड हुन्छ यहाँ। मामु यता छ नि। गाइस अहिले चाहिँ हामीहरू यहाँ पानीपुरी खानालाई बसिरहेको छौँ। यहाँ बाबुले चाहिँ यहाँ पुरी मात्रै खाइरहेको छ, यहाँ समय सही देख्नुहुन्छ। यहाँ ठेलामा हामीहरू चाहिँ एकछिन पानीपुरी खाएर जाने भनेर चाहिँ अनि हिँड्दै हिँड्दै आएको थियौँ कि मस्त हिँड्दै हिँड्दै बाबुसँग होइन, यहाँनिर नजिक पनि थियो त्यो भएर। अनि अब जाँदाखेरि चाहिँ हामीहरू खाएर जाँदैछौँ है त गाइस। गाइस हाम्रो चाहिँ पानीपुरी बनेर रेडी भएको छ। ट्याक्क 2 ग्लास होइन पानी छ अनि दुईटामा पुरी छ। अनि अब चाहिँ हामीहरू यो खाना गइरहेको छौँ है त। ल ल म यहाँ सुरु गर, ल स्टार्ट गर। मायाले चाहिँ खाँदैछिन् है, ल बाबुले चाहिँ खाली पुरी खाइरहेको छ। अनि ल मायाले चाहिँ खाएँ, ठिक छ। म पनि खान्छु, मलाई नि एउटामा पानी हाल्नु भयो भयो भयो। यति पिरो पानी खाइदिन्छ बाबुले भने त गाइस, नमानेर नै भन्दा नि अझ खाइदिन्छ त, अनि दुई तिनचोटि खाइदिइसक्यो। मेरो छोरो पनि पिरो चाहिँ कडा खान्छ है। ए हेर पिरो भएर मुख सुसाएको। गाइस अहिले चाहिँ हामीहरू मस्त पानीपुरी खाएर हिँडिरहेको छौँ बाटोमा है। बाबुले देख्नुहुन्छ पानी खाएको खाइछ बाबुले, त्यस्तो होइन पिरो पानी पनि खाइदिएको के, पानीपुरीमा हालेर खाने पानी। अनि नाइ भन्दा नमानेर खाइदियो, पहिलोचोटि त खायो, अर्कोचोटि पनि खायो, पछि त आफै मागेर पनि खाइदिरहेको कि, अचम्म परिरहेको म त। मस्त अनि चट्ट पानीपुरी खायौँ। ए बाइक आइरहेछ, ल यता बाइक आइरहेछ, बाटोमा हेरेर हिँड्नुपर्छ है, कहाँ कहाँबाट गाडी आउँछ नत्र। अनि यस्तो मजाले खाइदियो बाबुले, हामीले पनि मस्त खायौँ। अनि म यहाँ यता छु नि, म यहाँ पनि आउँदैछु है। अब चाहिँ अहिले आफै हिँड्दैछ है। अनि समाउँदा समाउँदा हात घोलेर मेरो त। अनि ठ्याक्कै यतातिर अब गाडी मोटर धेरै नहिँड्ने बाटो पनि हो, अनि यता एक साइडमा पनि छ कि, अनि त्यो भएर बाबु अहिले हिँडिरहेको छ।
अनि जे होस् मलाई सजिलो भइरहेछ। मामुले चाहिँ यहाँ सामान समाइरहेको छिन् है।
हिँड।
हिँड छोरो हिँड। ए मस्त कुदिरहेछ, हिँड्ने हो र। मैया के छ तिम्रो खबर भनिदेऊ।
ठिक छ।
मैले चाहिँ सामान समाइछन् गाइज है। सामान आज मैले सिँगार पटारको सामान मस्त किनेर आएँ। लिपस्टिक किन्यो, अनि के के किन्यो अरे, स्याम्पू, अनि अरू के के तेल, अनि अरू के किन्यो, कानमा लाउने टप है। मैले चाहिँ टन्नै सामान किनेछु गाइज है माघीको लागि। माघी आइसक्यो नि त अब।
पब्लिक गरिदिने के?
हँ? के गरिदिने अरे?
पब्लिक गरिदिने के?
अनि अब भ्लगिङ भनेकै त्यही हो नि, डेली लाइफ होइन, मान्छेहरूलाई सेयरिङ गर्ने भनेकै भ्लगिङ हो नि त। अनि त्यो त यो त सामान्य कुरा हो। अनि यो किन्यो, यी बाबु लोट्यो, बाबु लोट्यो, हेर हेर, उठा उठा छोरो है। ए ल म समाउँछु यसलाई, भएन। गाइज अहिले चाहिँ मैले बाबुलाई बोकिहालेँ। अब यो लोट्न लाग्यो यताउता ठ्याक्क ठुक्क लाग्छ होइन। अब बाटोमा हेर्नु यस्तो यस्तो पाइपको यस्तो यस्तो डन्डीहरू होइन, अनि ढुङ्गा सुङ्गामा लाएर लोट्न लाग्यो। अनि त्यही भएर मैले चाहिँ फेरि समाउनु थालेँ बाबुलाई। अनि छोरो चोट लाग्यो? लागेको छैन, मेरो छोरो त कडा छ नि। गाइज हामीहरू भर्खर रुम पुग्यो है। हामीहरू चाहिँ भर्खर आयो, बाबुहरू चाहिँ बाहिरै छ, म चाहिँ भित्र आएँ। अनि हामीहरूले चाहिँ बजारबाट के के ल्याएर गाइज हेर्नु है त। यहाँ यो बाबुलाई सुन्तला हो। अनि यता आज माघी लागिसक्यो नि त, अब सगरखन्ची ल्याएर आएको छ अलिअलि है। अनि त्यसपछि हाम्रो यता तरकारी पनि ल्याएर आएको छ, यहाँ तरकारी छ, अनि क्याप्सिकम टमाटरहरू छ है। यहाँ चाहिँ मैयाको सामान हो है, कस्मेटिक सामान लिएर हामीहरू चाहिँ भर्खर रुम पुग्यो गाइज है। गाइज अहिले रातिको 9 बजिसकेको छ होइन। अनि हाम्रो यहाँ मैया के गर्दैछ यहाँ हेर्नु है, म देखाउँछु यहाँ। हाम्रो मैया हेर्नु न, यत्रो ठुलो बाटोमा अचार हाल्दैछ अहिले राति 9 बजे, ट्याक्क बाबुलाई सुताएर। अनि यो अचार छ, यो अचार मोल्नको लागि यहाँ तेल तताइरहेको छिन्। यहाँ यतापट्टि यो के हो, यो धुलो सुलो सब मिक्सिङ गरिसकेर ठुलो बाटोमा सजिलो हुन्छ भनेर अनि ठुलो बाटो ल्याएर ट्याक्कसँग मोल्दैछिन् मैयाले। अनि अब आज मोलेर अनि अब भोलितिर त अब हामीहरू अब माघीको लागि अब बर्दियातिर जान्छौँ होइन, त्यो भएर नि आज मोलेर राखेर अनि भोलि जाने भनेर। अनि आज राति राति भएर पनि 9 बजिसक्दा पनि अनि मैयाले चाहिँ मोल्दैछिन् गाइज अहिले। यो अब डब्बामा हालेर अनि घाममा राख्नुपर्छ मैया।
घाममा अलिअलि एक दुई दिन राखे त हुन्थ्यो अब।
हो खै, ए त्यो त काट्नै बिर्सेछ नि, ठुलै रहेछ है। अनि सो गाइज अब मैयाले चाहिँ मोलिरहेको छिन् होइन, अचार बन्दैछ हाम्रो। अनि अब बाबु पनि सुतिसकेको छ, त्यहाँ देख्न सक्नुहुन्छ बाबु सुतिरहेको छ होइन। अनि बाबु सुतिरहेको छ, मैयाले चाहिँ मोलिरहेको छिन्। ओके गाइज, आजलाई भिडियो पनि यति नै। भिडियो कस्तो लाग्यो लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। नेक्स्ट भ्लगमा फेरि भेटौँ होला। आजलाई bye bye.
Never slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.